नमस्कार, कार्यक्रममा यहाँहरूलाई सधैँ झैँ स्वागत छ।
नमस्कार, मेरो नाम ललिता देवी मण्डल, गाविस ठेलिया, वार्ड नम्बर 9। म यो गरिबी निवारण संस्थाबाट यो बजरङबली समुदाय संस्थाको म अध्यक्ष। म योभन्दा 18-19 वर्षदेखि म आइएससी गरेको। म पहिले नै अहिले बिहे गरेर आउनुभयो, त्यसपछि यहाँको रीतिरिवाज हेरेर म केही बाहिर कुनै काम गर्न सक्दिनँ। यो रीतिरिवाजमा बसेर म यो घर परिवारको काम गर्दा गर्दै यो सीमित रह्यो। त्यो पनि यो संस्थामा आएर म धेरै सिक्यो, धेरै लाग्यो। प्रौढ शिक्षा पढाएर कतिजनाले म पढाउन पनि सिकायो। तर यो संस्थामा आएर म यो ऋणहरू लिएर आफ्नो व्यवसाय अगाडि बढाएँ। अगाडि बढाएर मलाई धेरै आम्दानी भयो। यसमा ब्याज पनि थोरै, दिमाग पनि तालिम सालिम कति गऱ्यो। मलाई यो संस्था एकदम धेरै राम्रो लाग्यो। त्यसै कारण यसबाट ऋण लिएर अहिले म किराना पसलबाट हार्डवेयर पसल पनि खोलेको छु।
सप्तरी ठेहलिया गाविस सिमरा बस्तीकी ललिता देवीको श्रीमान एक संस्थामा काम गर्छन्। उनको मासिक पारिश्रमिक जम्मा रु 5000 रहेको छ। तर यसले ललिता देवीको परिवारलाई घर खर्च चलाउन गाह्रो परिरहेको थियो। अहिले भने ललिता देवीले गरिबी निवारण कोष मार्फत गाउँमा गठन भएको बजरङबली सामुदायिक संस्थाबाट दुई पटक गरेर 70,000 रुपैयाँमा यो किराना पसल तथा हार्डवेयर सञ्चालन गरिरहेका छन्। यी दुवै पसलबाट गरेर मासिक 30-40 हजार कमाउन थालेकी ललिता देवीको जीवनशैली फेरिएको छ।
मेरो श्रीमान जति अब बाहिर कमाउनुहुन्छ, जति 5000 रुपियाँ दिन्छ। म तर यो व्यवसाय व्यापारमा लागेपछि म अहिले धेरै पैसा कमाउनुहुन्छ। जस्तै किस्ता पनि तिरिहाल्छु, दैनिक बचत पनि 100 रुपियाँको म दैनिक बचत पनि गर्छु। अहिले सबै गरेर पनि मेरो दुनु पसलबाट, दुईवटा पसलबाट 12-14 हजार, 20,000 जतिसम्म पुगिहाल्छ।
संस्थाकी अर्की सदस्य सतनी देवी मण्डलले पनि किराना पसल गरिरहेकी छिन्। कृषिको लागि जग्गा जमिन नभए पनि केही वस्तु पालेको उनको घरमा विगतमा महिनामा 4-5 हजार मात्र भित्रिने गरेको रहेछ। किराना पसल गरेदेखि भने उनको आम्दानी बढेर मासिक 10,000 पुगेको छ। समुदायबाट पहिलो पटक 30,000 लिएर किराना पसल गरिरहेकी उनले दोस्रो पटक 50,000 लिएर पसलमा केही सामान थपिन् भने ठेला पनि किनिन्। अहिले उनको श्रीमान ठेला रिक्सा चलाउने काम गरिरहेका छन्।
पहिने 30 टकाके जाय, आब 50 टका जाइ छै।
अर्को संस्थामा पनि आफ्नै बचत क्या रहल छै।
आओर संस्थामे बचत कए रहल छै।
यो बस्तीमा सदा, प्रणामी, मण्डल लगायतका दलित समुदायको बसोबास रहेको छ। यस सामुदायिक संस्थामा आबद्ध 30 सदस्य मध्ये कसैसँग पनि घरले चर्चेको बाहेक अन्य जग्गा जमिन छैन।
बचत आब अथीले कथी लए करै छियै? आब एकटा पैसा बेसी हेतै, राखल जेतै, एक दिना जर हेतै, बेगरतामे काम लगतै, बेटे बेटीके किछो समस्या हेतै, अपने कोनो समस्या पड़तै तऽ से सबके लगेबै उठा कऽ। कई दिनामे नहि छलै, नहि पुगै छलै तऽ नहि करै छलै, नहि जानै छलियै ओतेक।
पुग रहा है।
हँ, आब तऽ सब आँखि कान फोड़ि देलकै पढ़ै लिखैवला लोग। आब तोरे अहीँ सनक ओकरे सनक आबै छलै, उचित भरोस दै छलै तऽ डरसँ ढुकबो नहि करै छलियै। आ डर भर भगाके बाद ढुकलियै तऽ नीके भेलै, भगवान कृपासँ भगवान नीके केने छै।
पहिले यो महिलाहरू यो संस्था नहुँदाखेरि यो समूह जस्तै अब कोही सबै औँठा छाप लगाउँथ्यो, साइन पनि गर्न आउँथेन। अहिले पनि साइन पनि गर्न थाल्नुभयो। यो ऋण लिएर जसले गाई किन्नुभयो, कोही गोरु किन्नुभयो, अहिले खेतीबारी बटिया लिएर पनि राम्रो नहुँदाखेरि योभन्दा पहिले कुनै दिन जन कमाएर जान्थ्यो भने खान्थ्यो भने कुनै दिन भोकै पनि बस्नु पर्थ्यो। तर यो सङ्घ संस्थाबाट पैसा लिएर उनीहरू अहिले कोही बिजनेस व्यापार कोही गरिरहेछ, कोही के गरिरहेछ, राम्रोसित खाना पुगिरहेछ यिनीहरूको म हेरिरहेको छु। तर अहिले कुनै दिक्कत छैन। यो सङ्घ संस्था अरू यो सङ्घ संस्थाबाट जस्तै सहयोग भए पनि अरू राम्रै हुन्छ झन्।
तर पनि सामुदायिक संस्थाका सबै सदस्य समान रूपमा अगाडि बढ्न सक्ने वातावरण यहाँ बनाइँदैछ। कोषले यस संस्थामा 5,31,000 रकम घुम्ती कोषको रूपमा अनुदान सहयोग गरेको छ। समुदाय आफैले व्यवस्थापन गरिरहेको यो रकमबाट हालसम्म ब्याज मात्र 39,200 भन्दा केही बढी पुगेको सदस्यहरू बताउँछन्।
यो संस्था अब धेरै बुझाउनु पर्यो भन्दै थियो, हामीहरू किस्ता तिर्न सक्दैन।
बस दिन हाम्रो अनि घर धुरी ल्याउन क ख ग वर्गमा मैले बताएँ कि जुन संस्थाबाट कसैबाट अब गाउँ घरमा पैसा ऋण लिन जान्छ तपाईँहरू 3 रुपियाँ सैकडा पाउँछ, तर यो सङ्घ संस्थामा यो गरिबी निवारणको लागि सरकारले दिनुभएको छ। यसमा जस्तै हामीहरू 50 पैसा यसमा थपेको छु, सस्तो ब्याज लाग्छ। यस्तो कस्तो कस्तो बुझाएर समस्या पारेर यिनीहरूले पहिले 30 रुपियाँको बचत जम्मा गराउनु भयो। बचत जम्मा गराएपछि यिनीहरूले यस्तो भयो कि यो बचत पैसा कुनै दिन अप्ठ्यारो पऱ्यो भने, छोराछोरी बिरामी भए पनि केही भए पनि यो आफ्नै पैसा हो, यो पछि काम लाग्छ। यस्तो यस्तो बुझाएर यो सङ्घ संस्था सञ्चालन गरे। घरधुरीहरू लिनुभयो, क ख ग घर वर्ग बुझाएर सबै क वर्गको महिलाहरूले सबै छानेर यो समूह गठन गरे। हामी
दिक्कत छलै, एक हैया बोनि दै छलै सर, तऽ दिक्कत तऽ छलै, बाल बच्चाके पोसै लए, हुर्कै पालै लए, खाइ पियै लए दिक्कते छलै। अखन तऽ चारू भरसँ सस्ता ई सब खुगलै, से सबमे करल उठै छियै बैठै छियै, एने ओने करै छियै तऽ होइ छै आमदनी। बाल बच्चा सुख शान्तिसँ खाइ छै, चलै छियै घर व्यवहार सब चीज बढ़िएँसँ चलै छै। 5.5 भरिके पायजल नेने छियै, 2 आनाके फुलिया नेने छियै, हाथमे 2टा मट्ठा नेने छियै। अहाँ तऽ आब ओहिपरसँ लैते जेबै सर कि आब एक एक किस्ता तऽ उठै नहि छियै, तऽ आब ओ सधतै तबे ने दोसर करबै, फेर ऋण देतै। ते
किस्ता आरू तीरै छियै, घरमे खाइ छियै। अपन धन माल रहै छै तऽ दोसर काम केना कर, टाइमे नहि रहै छै से दोसर काम करै लए जेतै। भनसा भात करै छै, घास भूसा लए जाइ छै, गाय माल चरबै लए जाइ छै, तऽ केना के टाइम रहतै? धन मालसँ आमदनी होइ छै ने।
केही सदस्य अझै पनि ज्यालादारीको कामबाट मुक्त हुन सकेका छैनन्।
जनफट करै छलियै सर, नहि के सर जा सकै छलियै। आब एक किस्तामे एक कान फुटा देलकै तऽ जा सर लेलियै, तब खेती खोला बटिया सटिया करै छियै तऽ ओहिमे से किस्तो तिरै छियै, खेबो करै छियै, बालो बच्चाके अथी करै छियै। पति कथी काम करतै, आब बटिया खटिया खेत करै छै।
संस्थामा ललितापछि अर्को एक सदस्यले 5 कक्षासम्म पढेकी रहेछिन्। अन्य सबै सदस्य अशिक्षित रहेको यो संस्थाका महिलाहरू अहिले भने हस्ताक्षर गर्न सक्ने भएका छन्।
पहिने चौंठा दै छलियै, आब लिखै छी, अपन नाम लिखै छी। गामेके प्रमुख सिखाइ छलै।
प्रौढ शिक्षा चले।
महिलाहरूको यो पनि शिक्षित बनाएर कुनै सिपमूलक तालिम दिएर पनि यो महिलाहरूको पनि म अगाडि बढाउँछु।
सामाजिक, आर्थिक र शैक्षिक अवस्थामा क्रमशः सुधार देखिन लागेको यो समुदायका सबै सदस्यलाई समान रूपमा अगाडि बढाउन सकिएमा ठूलो उपलब्धि हुने देखिन्छ। महोत्तरी जिल्लाको गोनपुरा गाविस हरिगोरीगामा बस्तीमा रहेको श्री राष्ट्रिय प्राथमिक विद्यालय विक्रमसम्म 2019 सालमा स्थापना भएको हो। आसपासका अन्य गाविसमा सो विद्यालयभन्दा पछि स्थापना भएको अन्य विद्यालयहरूको भवनदेखि स्तरसम्म वृद्धि भइसक्दा पनि यो विद्यालयमा भने अझै विद्यार्थीहरू बाहिर राखेर पढाउनु पर्ने बाध्यता छ।
अहिले त्यो चबुतराहरू छ नि, त्यसैमा बाहिर बसेर केटाकेटीहरूलाई शिक्षकले पढाउँछ।
अब यो विद्यालय 2019 सालदेखि स्थापना भएछ। अब यो एरियामा हजुरले भन्नुहुन्छ भने पहिला पनि विद्यालय थिएन, एउटा यो गाउँमा विद्यालय थियो प्रावि, र एउटा चाहिँ बलुवामा हाम्रो चाहिँ बलुवा सरपलो चाहिँ विद्यालय थियो। अब अहिले गुनापुरामा पनि मावि बनिसकेको छ, बदियामा पनि मावि, बदिया बन्चरी मावि बनिसकेको छ, डाँगीमारी मावि बनिसकेको छ। यो पूर्व पाला चाहिँ कुनै गाउँमा विद्यालयको भवन विद्यालय थिएन।
हुन त यस विद्यालयको उत्पादन जिल्लाका विभिन्न सरकारी तथा अन्य संस्थाको महत्त्वपूर्ण पदमा पुगिसकेका छन्, तर आजसम्म कसैबाट पनि विद्यालयको विकासको लागि चासो नदिएको स्थानीयहरू बताउँछन्।
उहाँहरू मतलब गरिब जनता, दलित हैन, उहाँहरूले निर्माण गरिरहनु भएको छ। हाम्रो नाक कटाउँछ भन्ने मतलब सोच छ यहाँको गाउँलेहरूको। मतलब अब उहाँ नेताहरू जुन हुन्छ नि गाउँको पहिले पूर्व नेताहरूले, गाउँको नेताहरू यस्तो मतलब उनीहरू नै अगाडि बढ्छ भन्ने मतलब उनीहरूको सोच छ। सोच भनेर मतलब यसमा गाविसबाट किन दिने यस्तो सोच भनेर मतलब दिँदैन।
यो विद्यालयमा हजुरले भन्नुहुन्छ भने विद्यालयमा सर्वप्रथम त विद्यालय भवनको अभाव त छँदैछ होइन। योभन्दा पहिला हाम्रो यो अहिले बनिरहेको छ नि, यसमा चाहिँ अब काठको भवन भन्नुहोस् न, पहिला करकर पाताको भवन थियो 5 कोठे। अब पूर्व 20 वर्ष अगाडि नै यो भवन बनिएको थियो। अब अहिले चाहिँ अब राजनीतिक उथलपुथलले गर्दा चाहिँ हाम्रो यो विद्यालयमा अरू ठाउँबाट अनुदान पनि दिन सक्दैन कसैले, यो फलाना पार्टीको यो यस्तो मान्छे, यो यस्तो जाति हो भने होइन।
अब यसमा अब के छ भने यो अध्यक्ष बनिएको छ भने यसमा अरू ठाउँबाट सहयोग नगरौँ। अब यस्तै अब खुट्टा तनातन भइरहेको छ यो गाउँमा।
स्थानीय निकायहरूबाट समेत उपेक्षा गरिएको बताइने यो विद्यालयको पुरानो भवन पनि 10 वर्ष अगाडि बनेको हो। धेरै सोझा मानिसहरूको बसोबास रहेको यो बस्तीमा केही टाठाबाठाले केही समय अगाडि विद्यालय सुधारको नाममा आएको रकम समेत अहिले खर्च नगरेर त्यसै रहेको स्थानीयहरू बताउँछन्।
पहिला अब हजुरले भन्नुहुन्छ भने एकचोटि चाहिँ अब जिल्ला शिक्षा कार्यालयले 5.5 लाख रुपियाँ विद्यालयमा दिनुभएको थियो। अब त्यसको पालाको चाहिँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष मोहनजी महतो पनि हुनुहुन्छ पाला। उहाँहरूको के अब राजनीतिक चढाव उतारले गर्दा चाहिँ अब उहाँहरूले चाहिँ अहिलेसम्म पनि भवन बनाउनु भएको छैन।
पैसा चाहिँ आइसक्यो।
पैसा आइसकेको छ। उहाँहरू अब एकपटक हामीहरू जिल्ला शिक्षा कार्यालयमा कति अब 2-3 महिनासम्म धाव भयो, तर उहाँहरू शिक्षा कार्यालयको कुनै कर्मचारी र शिक्षा जेसीहरूले चाहिँ हामीहरूलाई केही वास्ता पनि गर्नु भएन।
कति वर्ष अगाडि त्यो बजेट विनियोजन भएको हो यहाँ?
हजुरको 65-66मा।
गाउँलेहरूको कमी कमजोरी यहाँ खालि नातावाद कृपाले गर्दा मान्छेहरू माथि लडाउने सराउने, यसमा विकासतिर कसैले ध्यान दिएन। हामी कर्मचारी भएर आउँथे पनि जति जे गरे पनि भने पनि उनीहरू सुन्ने कर्ताधर्ता उहाँहरू हुनुहुन्थ्यो। त्यसले गर्दा यो स्थितिमा भएछ। यो विकासको काममा जहाँ हो त्यो स्कुल हो चाहे जो हो जहाँ जो होस्, जस्तै यो दुर्गा मन्दिर साल सालमा बन्छ पुरा गाउँले एक समूह भएर बसेको हुन्छ।
हजुर,
तर यो स्कुलमा यस्तै किसिममा बन्दै बन्दै यो कहाँ हो कहाँ पुग्थ्यो अहिलेसम्म।
समग्र जिल्लामा रहेको सन् 2000 को राष्ट्रिय जनगणना सम्बन्धी प्रतिवेदनको तथ्याङ्कले देखाउँछ। शैक्षिक वातावरण निर्माणमा देखिएको यस्तो समस्या शिक्षामा सबैको समान पहुँच नपुग्नुले पनि जिल्लाको शैक्षिक वातावरण अपेक्षाकृत रूपमा अगाडि बढ्न सकेको छैन। करिब 1000 घरधुरी रहेको यो बस्तीका मानिसहरूका बालबालिकाले निम्न माध्यमिक शिक्षा लिन करिब 3 किलोमिटर पर धाउनु पर्ने उनीहरू बताउँछन्। तर अहिले यस विद्यालयको सुधारमा केही पहल कदमी अगाडि बढेका छन्। बस्तीमा गरिबी निवारण कोषको आर्थिक सहयोगमा बनेका 11वटा सामुदायिक संस्थाका सदस्यहरूले यसको पहल सुरु गरेका हुन्। सामुदायिक संस्थाले कोष मार्फत 13,91,000 रकम सहयोग पाएपछि विद्यालयको नयाँ भवन निर्माण भइरहेको छ।
गरिब निवारण कोषले जुन रकम दिएको छ हैन, त्यही अनुसार हामी खर्च गरिरहेको छौँ हैन। एस्टिमेट छ हैन, यसको लगत एस्टिमेट छ, अरू समितिहरू छन्, खरिद समिति छन्, जस्तै अब देखभाल गर्ने समितिहरू पनि छन् हैन। उनीहरूकै मतलब सहयोग, उनीहरूकै सल्लाह अनुसार नै हामी गइरहेको छौँ। र यो भवन जुन अहिले बनिरहेछ हैन, त्यसलाई हामी बनाएर छाड्छु भनेर हामी प्रतिबद्ध छौँ, दिएका छौँ उनीहरूलाई। र पछि यसको सम्पन्न भइसकेपछि हामीले सार्वजनिक सुनवाई अथवा मतलब मिडियाहरू हुन्छ नि, यसको कार्यक्रम आगामी दिनमा हामी राख्नेछौँ।
यहाँको स्थानीयहरूलाई, यहाँको व्यक्तिहरूलाई जानकारी दिनुहुन्छ।
हजुर दिनुहुन्छ। हजुर, बढी त बढी नै हो हैन, एस्टिमेटभन्दा बढी नै हामीले खर्च गरिरहेको छु, हजुरहरूकै सामनेमा छ। तर अब यसको के छ भने हामी पुनः गरिब निवारण कोषलाई आग्रह गर्छु र हाम्रो शिक्षा सम्बन्धी जुन छ नि निकायहरू, सङ्घ संस्थाहरू, उहाँसँग हामी एकचोटि गएर भेट्छु हैन कि हामी बनाइरहेको छु, यसमा र अपुग रकम भइरहेछ, अलिकता सहयोग गरिदिनुहोस् भनेर। गाविसबाट पनि हामीले एकचोटि गएर सोध्छु, हुन त गाविसले दिँदैन भन्ने जस्तो लाग्छ, तर पनि।
यसमा त राजनीतिक केही पनि भएन, यो विद्यालय बन्दाखेरि भएन, सजिलैसँग बन्यो।
राजनीति त अहिले छैन, न कसैको रहेन यसमा छैन, न सजिलोसँग भने यसमा कसैको दर कसैले भनेको छैन।
नयाँ भवनले विद्यालय निम्न माध्यमिक विद्यालयमा स्तरोन्नति हुन सक्ने अवस्था पनि बन्ने स्थानीयहरूको विश्वास छ। यति मात्र होइन, कोष मार्फत बनेका सामुदायिक संस्थाको कारण अहिले बस्तीमै शैक्षिक विकासमा पनि योगदान पुगिरहेको छ। चाहे त्यो विपन्न समुदायलाई आयोजनको विकल्प दिएर उनीहरूको बालबच्चा पढाउन सक्ने अवसर सिर्जना गरेर होस् वा चाहे महिलाहरूलाई नै न्यूनतम शैक्षिक ज्ञान प्राप्तिको वातावरण बनाएर।
जुन बेला म यहाँ बिहे गरेर आएछु इन्डियाबाट नेपालमा, त्यस बेला त्यति हाम्रो यहाँको महिला पढेको थिएन अनि पढेको अहिलेसम्म छैन। अहिले त घर घरमा केटाकेटी पढिरहेछ, बुहारी पनि पढेको छ, केटा जति पढेको छ त्यति बुहारी पनि पढेको छ, पढेर बिहे गरेर यहाँ ल्याएछ। मेरो छोरी पनि यति पढ्यो भने केही राम्रो काम गर्छ कि, कर्मचारी बन्छ कि, केही अगाडि गएर ससुरालमा गएर काम गर्छन्, सास ससुरलाई मद्दत हुन्छ। म त सम्झाउँछु होइन, पढाउनुहोस्, पढाएर अहिले दाइजो कम हुन्छ।
स्थानीय विपन्न समुदायको शैक्षिक र आर्थिक विकासमा कोषका यी पहलहरूले पुग्ने फाइदाले निश्चय नै समृद्ध समाज निर्माणको प्रक्रिया सम्भव हुने विश्वास गर्न सकिन्छ।
आजको कार्यक्रम यति नै। अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।